पत्रकार प्रेस मिट किन गर्दैछौँ भने जो अस्ति बेलाैरी नगर खेलकुद समितिद्वारा आयोजित बेलाैरी नगरपालिकाको वडा स्तरीय फुटबल प्रतियोगिता 15 गते सञ्चालन भएको थियो। त्यो प्रतियोगिता सञ्चालन हुँदै गर्दा जुन 18 गते एउटा नघट्नुपर्ने घटना घट्यो हैन, त्यो घटनाप्रति हामी चाहिँ एकदम चाहिँ दुःख व्यक्त गर्दै हैन, त्यो घटना घटेको छ, त्यो भाइको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछौँ र त्यो विषयमा हामी तपाईँहरूसँग पनि छलफल गरौँ, कुराकानी गरौँ भन्ने प्रकारले हामीले तपाईँहरूलाई बोलाएको हो। र त्यो घटनाप्रति एकदम खेद प्रकट गर्दै हैन, त्यो पाल भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी यो सम्पूर्ण पत्रकार साथीहरूको माध्यमद्वारा, तपाईँहरूको माध्यमद्वारा हामी जनताहरूको माझ यो आवाज पुर्याउन चाहन्छौँ।
जसरी दोषीलाई कारबाही र चाहिँ पीडितलाई न्यायका निमित्त यस समितिले कस्तो किसिमको पहल गरिरहेको छ, के भन्नुहुन्छ?
हामीले भन्यौँ यो नघट्नुपर्ने घटना, अप्रिय घटना घटेको छ। अब यो हामीले खेल खेलाउँदै गर्दा कतिपय साथीहरूले लेख्नु भएको छ हैन, यो समितिले चाहिँ यस्तो घटना घटायो भन्ने कुरा पनि आएको छ। त्यो हामीले घटना घटला, घटना होला भन्ने प्रकारको कुनै पनि उ थिएन र अचानक त्यो 18 गते तपाईँको पहिलो खेल वडा नम्बर 1 र वडा नम्बर 10 को बिचमा पहिलो खेल हुँदै गर्दा त्यो इन्टरभल हुनुभन्दा केही अगाडि घटना घटेको छ। भित्र खेलाडीहरूको बिचमा आपसमा चाहिँ त्यो भनाभन हुँदा हातपात भयो हैन, जुन प्रकारले त्यो भाइलाई चाहिँ चोट लागेको छ त्योप्रति हामी एकदम त्यो गर्ने मान्छेहरूप्रति एकदम खेद प्रकट गर्दै त्यो भाइको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छौँ।
जस्तै यो खेलकुद भइरहँदाखेरि यो शान्ति सुरक्षाको दृष्टिकोणले कमजोर भयो भन्ने कुराकानी आइरहेको छ नि बाहिर, यो विषयमा चाहिँ जानकारी गराइदिनु।
हजुर, हो, हामी यो विषयमा क्लियर छौँ। कसरी क्लियर छौँ भने यो नगर खेलकुद समितिमा यस क्षेत्रको इलाका प्रहरी कार्यालयको इन्चार्ज इन्सपेक्टर साहब हाम्रो यहाँको पदेन सदस्य हुनुहुन्छ। त्यसै गरिकन शिक्षा शाखा बेलाैरी नगरपालिकाको शिक्षा शाखा बिनी वा प्रतिनिधि यहाँको सदस्य हुनुहुन्छ हैन। हामीले उहाँहरूलाई राखेर कुराकानी भएको छ, छलफल भएको छ है। त्यो भएर हामीले खेलकुद समितिले पत्राचार पुनः पनि हामीले के गरेका छौँ भने इलाका प्रहरी कार्यालयलाई सुरक्षा व्यवस्था कायम गरिदिन र अतिथि आसन ग्रहण गरिदिन भनेर पत्र पठाएका छौँ। र त्यसै गरिकन सशस्त्र बेस क्याम्प बेलाैरी गुल्मलाई पनि हामीले सुरक्षा सम्बन्धी सुरक्षा खटाइदिनु हुन र अतिथि आसन ग्रहण गरिदिनु हुन भनेर हामीले दुईटै कार्यालयलाई पत्र पठाएका छौँ। त्यो मानेमा हामीलाई के लाग्छ भने हामी सुरक्षाको उसमा हामी चुकेका छैनौँ, हामीले त्यो उहाँहरूलाई पहिले नै पत्र पठाएका छौँ। तर इभन त्यो दिन पनि जुन दिन घटना घटेको छ त्यो दिन पनि प्रहरीको सङ्ख्या 12 देखि 15 जनाको बिचमा प्रहरी सङ्ख्या छ हैन। हामीले कल्पनै गरेका थिएनौँ, हामीले सोच्दै सोचेका थिएनौँ कि यस्तो हुनसक्छ भन्ने कुरा हैन। त्यो अप्रिय घटना घटेको छ, नहुनुपर्ने घटना घटेको छ। त्यसमा हामी अब कतिपय साथीहरूलाई हामीलाई दोषी देखाए तापनि अहिले हामी आयोजकको रूपमा भएको कारणले अब हामीले त्यो गर्नैपर्छ हैन। त्यो भएर हामी त्यसप्रति एकदम खेद प्रकट गर्न चाहन्छौँ। दोषीलाई चाहिँ एकदम कारवाही हुनुपर्छ। हामी त्यसमा चाहिँ दोषीलाई बचाउने, दोषीलाई बचाउनुपर्छ भन्ने होइन। आज त्यो भाइमाथि आक्रमण भएको छ, भोलि अर्को मान्छेमाथि आक्रमण हुनसक्छ हैन। यस्ता घटनाहरू घट्न सक्छन्। त्यसैले आगामी दिनहरूमा पनि त्यस्ता प्रकारका घटनाहरू नघटुन् भन्नको लागि हैन, यस्ता गलत क्रियाकलापहरू नहुन् भन्नको लागि हामी एकदम लागिरहेका छौँ हैन। प्रहरी साथीहरू पनि लाग्नु भएको छ, निरन्तर हामी प्रहरीको उसमा निगरानीमा छौँ। हिजो साँझ नै हामी प्रहरी कहाँ गएका छौँ, इन्सपेक्टर साहब हामी बसेका छौँ, हाम्रो समितिको हामी तिनटै साथीहरू गएका छौँ, तेजबहादुर चन्दजी, भूपेन साईजी र म तिनटैजना गएर उहाँ इन्सपेक्टर साहबमा बसेर ल तपाईँले के गर्नुपर्छ गर्नुहोस् है भनेर आएका छौँ। भने सम्बन्धित त्यो पाल भाइ छ, उसको स्वास्थ्य लाभको लागि हामी धनगढी हस्पिटलमा गएका छौँ, उसलाई भेटेका छौँ। उसको एकदम दयनीय अवस्था छ, उसको नाकको अपरेसन भएको छ हैन। ऊ बोल्न सक्ने अवस्थामा छैन। ऊ बिचराले हामीलाई हेऱ्यो, बडा चिठ लाग्यो, हेर्नुहोस् यस्तो मन भरिएर आयो त्यो देखेपछि हैन। अब बोल्न सक्ने अवस्थामा छैन ऊ, उसले इसारा गर्यो, ऊ मान्छे चिन्यो, उसले टाउको हल्लायो हैन। त्यसपछि हामी ऊ बोल्न सक्ने अवस्था नभएपछि हामी फर्क्यौँ। उहाँको आमालाई हामीले भेटेका छौँ हस्पिटलमा हैन। उहाँले कति राम्रो एकदम व्यावहारिक कुराहरू गर्नुभएको छ। उहाँको दाइ सुनिलसँगले उहाँले मलाई फोन गर्नुभएको थियो, उहाँको दाइ सुनिलसँग मेरो सम्पर्क भएको छ, मेरो भेट भएको छ। उहाँले कति एकदम सभ्य तरिकाले उहाँहरू प्रस्तुत हुनुभएको छ। यो नघट्नुपर्ने घटना घटेको छ अध्यक्षज्यू, अब के हो भनेपछि हामीले होइन, आज तपाईँलाई घटेको घटना तपाईँको छोरो होइन, त्यो हाम्रो छोरो पनि हो, हाम्रो भाइ पनि हो हैन। यो घटना घट्नु राम्रो कुरा होइन, तर दोषीलाई कारवाही हुनुपर्छ भनेर हामी बोलेका छौँ हैन। सम्बन्धित बिचरा त्यो पीडित पक्षहरू एकदम यति चाहिँ ऊ हुनुहुन्छ, पीडित पक्षलाई हामी एकदम चाहिँ सहानुभूति दिन चाहन्छौँ हैन। त्यो उहाँलाई हामीले खेलकुदले हामीले के गर्न सक्छौँ हैन, आयोजना हामीले गऱ्यौँ हैन। हामीले त्यो घटना घटाउनु भनेर गरेको होइन, तर धेरै साथीहरूले त्यो लेख्नु भएको छ हैन। उहाँहरूले लेख्नुभन्दा अगाडि एकचोटि हामीलाई सोधे भए पनि हुन्थ्यो हैन, साथीहरूको त्यो रहेन। तर हामी एकदम बिजी भयौँ। पत्रकार साथीहरूले एक दुईजना साथीहरूले सोध्नु भएको थियो मलाई, तपाईँ बोल्ने कि नबोल्ने भनेर। इभन शीतल भट्ट, हाम्रो चाहिँ के अरे दिनेश खबरको भाइ, अनि हाम्रो चाहिँ पौडेल भाइ, त उहाँहरूले पनि मलाई सोध्नु भएको थियो के छ, मैले भने म आज बोल्न सक्ने अवस्थामा छैन, किनभने तनावै तनाव थियो। हेर्नुहोस्, धनगढी इलाका यता उता गर्दा पुरै तनाव थियो। त्यही भएर मैले उहाँहरूलाई पनि के भनेको थिएँ भने ठिक छ, हामी बोल्ने हो, हामी गर्छौँ, दोषीलाई कारबाही हुनुपर्छ भनेर हामीले त्यो भनेको हो। त्यो भाइप्रति जुन घटना घटेको छ त्यसमा हामी एकदम शर्मिन्दा छौँ, एकदम आलोचित छौँ त्यो विषयमा।
जसरी जिल्ला फुटबल खेलकुद सङ्घले चाहिँ एन्फाले जुन किसिमको चाहिँ हिजो मात्रै प्रेस विज्ञप्ति जारी गर्दै होइन हामीसँग समन्वय नगरी खेलकुद आयोजना गर्यो भन्ने विषय टीका टिप्पणीको विषय पनि आएको छ। यस विषयमा नगर खेलकुद विकास समितिको धारणा के हो?
त्यो फुटबल सङ्घको गणेश बहादुर चन्दजीलाई मैले के तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी भनेको नगर खेलकुद समिति बेलौरी नगरपालिकाको महातत्व खेलकुद हो। त्यसै गरिकन जिल्ला खेलकुद समितिको महातत्व हामी हो। हामीले जिल्ला खेलकुद समितिलाई जानकारी गराएका छौँ, वर्षभरिमा हामीले यही कार्यक्रमहरू गर्छौँ है भनेर उहाँहरूलाई हामीले पुरा जानकारी गरिसकेका छौँ। हो, हामीले चाहिँ सङ्घलाई फुटबल सङ्घलाई गरेनौँ त्यो हो, तर हामीले हाम्रो संस्था के भएको हुँदा हामीले चाहिँ हाम्रो माथिल्लो निकाय भनेको त जिल्ला खेलकुद समिति नै हो नि। हाम्रो माथिल्लो निकाय भनेको त नगरपालिका हो। हामीले नगरपालिकालाई जानकारी गराएका छौँ, यहाँको प्रहरी प्रशासनलाई गरेका छौँ, यहाँको सशस्त्रलाई गरेका छौँ र जिल्ला खेलकुदलाई जानकारी गराएका छौँ। उहाँलाई गरेका छैनौँ, त्यो स्वाभाविक कुरा हो।
जसरी अब यो घटना घटेको जुन घाइते छन् त्यसको उपचारका लागि समितिबाट हुने सहयोगको लागि चाहिँ।
हो, हामीले यो विषयमा पहल गरेका छौँ। हामीले के भनेका छौँ भने यो नघट्नुपर्ने घटना घटेको छ, अप्रिय घटना घटेको छ, हामी यसमा दुःखी छौँ र त्यो भाइको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उसलाई क्षतिपूर्ति, अब हुन त फेरि यहाँ एउटा आक्रोश के हुनसक्छ, मान्छे पिट्ने अनि चाहिँ क्षतिपूर्ति दिने भन्ने पनि आउन सक्छ होइन, त्यो होइन, उहाँहरूलाई क्षतिपूर्ति दिएर टाल्नुपर्छ भन्न फेरि मैले त्यो खोजेको होइन। साथीहरूले सम्पूर्ण महानुभावले यसलाई गलत नबुझिदिनु होला। यो के हो भने ऊ बिचरा अहिले पीडामा छ, ऊ पीडित छ। पहिलो कुरा त हामीले पीडितलाई बचाउने कुरा हो। म स्वयं गएको छु, हाम्रो चाहिँ रेफ्री ज्ञानेन्द्र गौतम भाइ जानुभएको छ, वडा नम्बर 10 को खेलकुदको अध्यक्ष उपाध्याय भाइ हामी सँगै गएका छौँ। सरकारी हस्पिटलमा लगेर उहाँहरूलाई यहाँ हुँदैन भन्ने कुरा भइसकेपछि ल धनगढी रिफर गर्नुपर्छ, मैले आफै भनेको छु, त्यहाँको डक्टरलाई रिफर गरेर कहाँ पठाउनु पऱ्यो, तुरन्त तत्काल पठाइहाल्नुहोस् है भनेर म आफै भनेको छु। त्यसपछि तत्काल त्यहाँबाट फर्केर फेरि म फिल्डमा आएको छु होइन। त्यो विषयमा मैले वडा नम्बर 10 को वडा अध्यक्ष र वडा नम्बर 1 को वडा अध्यक्ष, 10 को खेलकुदको अध्यक्ष र वडा नम्बर 1 को खेलकुद अध्यक्षसँग समन्वय गरिकन के हुन्छ त, उसको भाइको क्षतिपूर्ति अहिले हामीले उसलाई बचाउँ, पहिलो कुरा बचाउने कुरा हुन्छ होइन, मिल्ने मिलाउने कुरा पछि हुन्छ, पहिला बचाउने कुरा हुन्छ। उसको खर्च कहाँ के गर्नुपर्छ साथीहरू, तपाईँहरूले कहाँबाट के हुन्छ त्यो व्यवस्थापन गर्नुपर्छ होइन। हामीले हाम्रो उद्देश्य के थियो भने बेलौरीको एउटा टिम तयार गर्ने, बेलौरी नगर खेलकुदको फुटबलको टिम नभएको कारणले गर्दा हामीले अहिले आयोजनामा के गरेको भने एउटा बेलौरी नगरपालिकाको फुटबल टिम तयार गर्ने भन्ने योजनाका साथ हामीले वडा स्तरीय फुटबल प्रतियोगिता गरेका हौँ। नत्र आगामी वर्ष अघिल्ला वर्षहरूमा पनि हामीले खुल्ला प्रतियोगिता गर्थ्यौँ। तर अहिले हामीले के महसुस गर्यौँ, बेलौरी नगरपालिकामा फुटबलको टिम छैन। जस्तै अस्ति पूर्णमासमा त्यो चाँदी कप भयो नि, त्यहाँबाट हाम्रो यहाँबाट फुटबलको टिम बेलौरी नगरपालिकाबाट जाने टिम भएन। आफ्नो प्रकारले भाइहरूले त्यहाँ टिमहरू दर्ता गरे भने हामीले के सोच्यौँ भने यहाँ टिम तयार गर्नुपर्छ है भन्ने हेतुका साथ हामीले अहिले के गर्यौँ, वडा स्तरीय फुटबल प्रतियोगिता गऱ्यौँ। र त्यसमा म स्वयं आफै गएर के भनेको छु, सबै भाइहरूलाई खेल्नुभन्दा अगाडि जो रेफ्रीले त्यहाँ गर्छ त्यतिखेर म आफै गएर के भनेको छु भने त्यो दिन पनि भनेको छु मैले। त्यो भाइहरू चाहिँ हाम्रो एकजना पत्रकार चाहिँ दिनेश भाइले चाहिँ भिडियो बनाउनु भएको होला, म प्रत्येक दिन त्यहाँ गएर साथी हो तपाईँहरूको छनौट हुन्छ, अनुशासित रूपमा खेलिदिनु होला होइन, आफ्नो अनुशासन देखाउनु होला। खेलाडी भनेको अनुशासित हुनुपर्छ, तपाईँले अनुशासित रूपमा खेल्नुभयो भने हामीलाई छान्न सजिलो हुन्छ, हामी छान्नेछौँ, बेलौरीको टिम बन्नेछ। तपाईँलाई अहिले वडाबाट खेल्दै हुनुहुन्छ, भोलि बेलौरी नगरको टिमबाट खेल्नुहुनेछ तपाईँहरू होइन। त्यसै गरिकन भोलि तपाईँ जिल्लाको टिमबाट खेल्नुहुन्छ, त्यसै गरिकन तपाईँ प्रदेशको टिमबाट खेल्नुहुन्छ। तपाईँहरू एउटा होनहार भाइहरू भएको हुँदा तपाईँहरू एकदम अनुशासितपूर्वक खेलिदिनु होला प्लिज भनेर हामीले त्यहाँ भनेको अवस्था पनि छ। र यो नगर टिम, नगरपालिकाको नगर टिम छनौट गर्ने प्रक्रिया भएको हुँदा हामीले धेरै चाहिँ उ गरेनौँ, किनभने सामान्य खेल सानो खेलकुद हो, त्यसैले हामीले चाहिँ सामान्य प्रकारले गएको हो होइन। अब त्यो नघट्नुपर्ने घटना घटेको छ, त्यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा मैले सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने जुन प्रकारले साथीहरूले मिडियामा लेख्ने गर्नुभएको छ त्यो बुझेर मात्रै लेखिदिन पाएको भए हुन्थ्यो। चरित्र हत्या गर्ने कुराहरू गर्नुभएको छ होइन, त्यो सुनियोजित ढङ्गले हामीले गरेको होइन, त्यो अकस्मात घटेको घटना हो होइन। त्यो घटेको घटनाप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ, हामी लाचार छौँ, हामी दुःखी छौँ होइन, हामीलाई आत्मग्लानि भएको छ मैले हिजो पाल भाइको आमालाई पनि मैले त्यही कुरा गरेँ होइन। हामी लाचार छौँ, हामी एकदम दुःखी छौँ, तर नघट्नुपर्ने घटना घटेको छ, तर दोषीलाई छोड्नुहुन्न, दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामी एकदम लागेको अवस्था छ। जतिपय साथीहरूले जहाँबाट जसरी बुझ्नु भएको छ त्यो गलत कुराहरू नबुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। यो खेलकुद बेलाैरी नगर खेलकुद समिति भनेको एउटा बेलौरीकै एउटा अङ्ग हो। त्यसैले बेलौरीलाई बदनाम गर्ने प्रकारको, बेलौरीलाई बर्बाद भयो भन्ने प्रकारको जुन मिडियामा केही साथीहरूले लेख्नु भएको छ त्यसप्रति पनि म खेद प्रकट गर्न चाहन्छु। किनभने कतिपय साथीहरूले फोटो सुद्धा हालेर यहाँ गर्नुभएको छ होइन, त्यो नगर्नुपर्ने हो। जघन्य अपराध त हामीले गरेका छैनौँ, त्यो हामीले चाहिँ पिट्न पठाएको होइन नि, हामीले लड्न पठाएको होइन नि त। घटना घट्यो, हामी पनि दुःखी छौँ होइन त्यो प्रति। तर जुन प्रकारको चाहिँ पूर्वाग्रही ढङ्गले लेखिएको छ त्यो नलेख्नु पर्थ्यो। र सम्पूर्ण आम जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण खेलकुदहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो गलत भयो, अकस्मात घटना घट्यो, यसप्रति हामी दुःखी छौँ, हामी लाचार छौँ होइन। हामी त्यो घटना घटाउनेप्रति खेद प्रकट गर्न चाहन्छौँ भन्दै यसलाई गलत नबुझेर यसलाई चाहिँ पोजिटिभ ढङ्गले लगिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई अनुरोध राख्न चाहन्छु।
हस्, समय र विचारका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेलाैरी नगर खेलकुद समिति अध्यक्ष रामेश्वर न्यौपाने। फुटबलको अप्रिय घटनाका विषयमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउनुहुँदै।